नमस्कार, मेरो नाम अञ्जन थापा हो। कोरोनाले संसारभरि प्रभावित बनाइरहँदाखेरि नेपालमा चैत्र 12 गते जब लकडाउन भयो, नेपालको समग्र परिस्थिति डामाडोल बन्यो र त्यसमा पनि पर्यटन क्षेत्र, विशेष गरी पर्यटन क्षेत्रलाई ठुलो असर पर्यो, जसका कारणले अहिलेसम्म पनि पर्यटकहरू सहज रूपमा आउन पाइराखेका छैनन्।
नेपालमा विदेशी पर्यटकहरूलाई भित्र्याउनको लागि के के सहजता प्रदान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको अवस्थामा?
अब पर्यटकहरू नेपाल आउनको लागि अहिले त्यति सजिलो वातावरण बनिराखेको छैन। त्यो भनेको हाम्रो सरकारी नीति अहिले चाहिँ एक हप्ता क्वारेन्टाइनमा बस, होटल क्वारेन्टाइनमा बस्नै पर्ने, अनि भिसा चाहिँ सहज रूपमा एराइभल भिसा नपाउने, यस्तो परिस्थितिले गर्दाखेरि पर्यटकहरू त्यति सजिलैसँग आउन पाइरहेका छैनन्। त्यसैले अब हाम्रो माग चाहिँ अब संसारका धेरै देशहरू, दुबई, मालदिप्स लगायतका देशहरूले चाहिँ PCR test गरिसकेपछि पर्यटकहरू निर्बाध रूपमा त्यो देशमा जान पाउने, घुमफिर गर्न पाउने बनाए चाहिँ व्यवस्था गरेका छन्। र त्यसै गरी हाम्रो देशमा पनि पर्यटकहरूलाई चाहिँ PCR report लिएर आएपछि निर्बाध रूपमा घुमफिर गर्न पाउनुपर्ने, क्वारेन्टाइन यो एक हप्ता क्वारेन्टाइनलाई तत्काल हटाउनु पर्ने र भिसा चाहिँ सहज रूपमा पहिला हामीले जसरी एयरपोर्टमा चाहिँ एराइभल भिसा दिन्थ्यौँ त्यसरी नै भिसा दिएको खण्डमा चाहिँ अब छिटोभन्दा छिटो पर्यटकहरू चाहिँ आउन सक्छन् जस्तो लाग्छ।
अबका दिनमा चाहिँ पर्यटकहरूको लागि तपाईँहरूले केही विशेष योजना बनाउनु भएको छ कि छैन?
विशेष योजना भन्दा अब अहिले चाहिँ खास पर्यटक के गतिविधिहरू एकदमै शून्य प्राय भइरहेको छ होइन, र धेरै हाम्रा पर्यटन व्यवसायमा लाग्ने साथीहरू र मजदुरहरूको रोजगारी गुमेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले बिचमा धेरै पर्यटकीय यो गतिविधि हुने ठाउँ र त्यो सँगसँगै जोडिएका होटल रेस्टुरेन्टहरूमा हाम्रो मेनुहरू घटाएका छौँ, होटलका प्याकेजहरूमा हामीले सस्तो रेटहरू ल्याएका छौँ। तैपनि पर्यटकहरू आउनुभएको छैन, किनकि अब एक हिसाबले भन्दा उहाँहरूलाई अझसम्म कोरोनाको सर्छ कि भन्ने डर भइराख्ने र अर्को चाहिँ हाम्रो ले सहज रूपमा जसरी पहिला एयरपोर्टमा आएर भिसा लिएर पर्यटकहरू आउँथे, अहिले त्यसरी आउन नपाउने अवस्था, यहाँबाट भिसा बनाएर पठाइसकेपछि मात्रै आउन पाउने हुँदाखेरि चाहिँ पर्यटकहरूले चाहिँ त्यति सहजै आउन पाउने वातावरण बनेको छैन र त्यसले गर्दाखेरि अब यी समस्याहरू छन्।
कोरोना महामारीको समयमा चाहिँ सरकारले यो गरेन त्यो गरेन, पर्यटन व्यवसायको ध्यान दिएन भनेर धेरैतिरबाट चाहिँ गुनासोहरू आइरहेका छन्। तपाईँको यसमा के गुनासो छ भने भनिदिनुहोस् न।
अब तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई हुँदाखेरि त्यतिखेर बजेटहरू बन्दै थियो। त्यतिखेर प्री बजेट छलफलमा हामी प्राइभेट सेक्टरलाई बोलाउनु भएको थियो, त्यसमा म पनि गएको थिएँ। र त्यतिखेर हाम्रो माग के थियो भने अब सबैभन्दा बढी प्रभावित चाहिँ पर्यटन क्षेत्र बन्यो यो कोरोनाको कारणले। त्यसले गर्दाखेरि हामीहरू जसले कर्जा लिइराख्नु भएको छ त्यसको पुनर्कर्जाको व्यवस्था होस् भन्ने हाम्रो माग थियो र साथसाथै हाम्रा मजदुरहरूलाई सुविधा चाहिँ तलब खर्च दिनको लागि र हाउस रेन्टहरू र ब्याङ्किङको समस्या भोगिरहनु भएको साथीहरूको लागि चाहिँ केही सरकारले एड्रेस गर्दै हुन्थ्यो भन्ने थियो। र त्यसको लागि बजेट आउँदाखेरि 50 अरब रुपियाँको एउटा फन्ड छुट्टियो र पछि फेरि त्यसलाई 50 अर्ब थपेर 1 खर्ब रुपियाँको चाहिँ पुनर्कर्जा कोष भन्ने छुट्यायो र मौद्रिक नीति आउँदा पनि त्यसलाई प्रायोरिटीको साथ त्यो प्रस्तुत गरियो होइन। र त्यसबाट 50 अर्ब जुन 5%मा पाउने रकम थियो त्यो चाहिँ व्यवसायीहरू जसले लोन लिइराख्नु भएको छ पहिल्यै उहाँहरूलाई चाहिँ 5%मा 2 वर्षको लागि दिने भन्ने थियो होइन। र 50 अर्बको अर्को कर्जा चाहिँ जो व्यवसायीले व्यवसाय गरिराख्नु भएको छ उहाँको लोन छैन, अब नयाँ लोन उहाँहरूलाई दिने र त्यसबाट चाहिँ उहाँहरूले व्यापार चलाउने र साथसाथै जसको कर्मचारीहरूलाई पे गर्न सक्नु भएको छैन अथवा चाहिँ फेरि व्यापार सञ्चालन गर्नको लागि रकम चाहिन्छ उहाँहरूलाई दिने भन्ने कुरा थियो। र त्यो अन्तर्गतले त्यसरी छुट्टिएको पनि थियो र अहिले त्यसो कार्यविधि बन्दा बन्दै अब अघिल्लो महिनासम्म कार्यविधि बनाएर बल्ल टुङ्गिएको छ होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ व्यवसायीले ठ्याक्कै त्यो राहतको रूपमा अहिलेसम्म पाउन सकेको छैनन्। त्यसले गर्दा त्यो पनि सहज रूपमा होस् भन्न चाहन्छौँ। र साथसाथै जुन 50 अर्बको त्यो लोन नहुने साथीहरूले फेरि अहिले नयाँ कर्जा माग गर्ने कुरा छ, त्यो पनि व्यवहारमा ठ्याक्कै लागू भएको छैन। त्यसले गर्दाखेरि त्यो कर्जा पनि छिटोभन्दा छिटो चाहिँ रिलिज गरिदिएदेखि फेरि व्यवसाय सस्टेन व्यवसाय रनिङ गर्न उहाँहरूलाई सहज हुन्थ्यो र त्योसँग फेरि मजदुरहरू पनि स्वतः जोडिने भएको हुनाले फेरि रोजगारीको वातावरण सिर्जना गर्न चाहिँ सहयोग हुन्थ्यो जस्तो लाग्छ। र यी विषयहरू चाहिँ तत्काल सरकारले गरिदिए हुन्थ्यो भन्ने हाम्रो माग छ।
भ्रमण वर्ष 2020लाई नै भनेर धेरै पर्यटन व्यवसायीले चाहिँ ठुलो अमाउन्ट यस क्षेत्रमा खर्चिनुभयो, जुन कोरोना लागेसँगै धेरैको व्यवसाय नै तहस नहस बन्न पुग्यो पनि। तपाईँले ती व्यवसायीहरूलाई नजिकबाट निहाल्ने मौका पनि पाउनु भएको छ होला। ती व्यवसायीको समस्यालाई भन्नुपर्दा कसरी भन्नुहुन्छ?
त्यसमा अब भिजिट नेपाल 2020लाई नै टार्गेट गरेर धेरै व्यवसायीहरू जो पर्यटन क्षेत्रमा हुनुहुन्थेन उहाँहरूले शुद्ध लगानी गर्नुभएको कुरा हामीलाई पनि थाहा छ होइन। त्यसले गर्दाखेरि अब संसारका ठुला होटलहरू मेरिएट लगायतका होटलहरूको चाहिँ चेन यहाँ बन्ने प्रक्रियामा पनि थियो र ठुला होटलहरूको सम्बन्धमा त उहाँहरूले अब अन्तर्राष्ट्रिय रूपमा चेन हुने हुनाले कतै न कतैबाट सस्टेन गर्नुहोला। जो सानो व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठुलो मर्का परेको छ र मर्का परेको हुनाले उहाँहरूको लागि चाहिँ अब दुई तिनवटा विकल्पहरू छ। एउटा जस्तो ठमेलमा एउटा ट्रेनै के चल्यो भने अब घरबेटीहरूले घर भाडा छुट दिन सक्नु भएन भने चाहिँ व्यवसायहरू पलायन भएर जाने अथवा व्यवसाय नै छोडेर हिँड्ने, त्यहाँ भएको अफिस ट्राभलहरू चाहिँ सारेर घर लैजाने धेरै साथीहरू लैजानु भयो। त्यसले गर्दा कति घरबेटीहरूले चाहिँ 3-4 महिना 6 महिनासम्मको घर भाडा चाहिँ वेभ गरिदिनु भयो होइन, उहाँहरूलाई छाडिदिनु भयो। त्यसले गर्दाखेरि अब त्यस्तो किसिमको व्यवसायले टिकाउन सरकारले जुन पुनर्कर्जा र 50% त्यो 50 अर्बको जुन चाहिँ त्यो 5%को चाहिँ छुट्याएको रकम छ, त्यो रकम छिटोभन्दा छिटो दिन सकेको खण्डमा उहाँहरूलाई केही राहत हुन्छ। र साथसाथै घर भाडामा बस्ने चाहिँ घरधनीहरूले पनि के सम्झिदिनु पऱ्यो भने उहाँहरू आज पलायन हुनु भनेको भोलि फेरि पर्यटन व्यवसाय चाहिँ रिभाइभ भएर आउनलाई लामो समय लाग्न सक्छ होइन, उहाँहरूको घर लामो समय चाहिँ खाली जान सक्छ। त्यसले गर्दाखेरि बसिराख्नु भएकोलाई चाहिँ केही सब्सिडाइज दिएर होइन, उहाँहरूलाई चाहिँ छुटको दिएर दिनुभएको खण्डमा चाहिँ त्यो सस्टेन हुन सजिलो हुन्छ। र अब जो साथीहरूले चाहिँ अलिकति पहिल्यैदेखि व्यवसाय गर्नुभएको छ उहाँहरूले चाहिँ अब धेरै दुःख सुख गरेर भए पनि अहिले त्यो थेक्नु पर्ने अवस्था छ होइन। त्यसले गर्दा अलिक गाह्रै भए पनि त्यसलाई थेकेर बसौँ। र जो नयाँ नयाँ हुनुहुन्छ उहाँलाई डेफिनेटली ठुलो मार परेको छ र उहाँहरूलाई चाहिँ केही न केही सहयोग नगरिदिने हो भने चाहिँ पलायन हुने अवस्था छ। र अब यो सब यसै बिचबाट अब हामीले चाहिँ त्यसको चाहिँ निकास खोज्नु। अब त्यसले गर्दाखेरि अब नयाँ व्यवसायलाई सस्टेन गर्नको लागि त अब हाम्रो सरकारको स्थिति त्यही छ, हाम्रो आर्थिक स्रोत पनि त्यति धेरै छैन सरकारकोसँग पनि होइन। त्यसले गर्दाखेरि अब अहिले यो गाह्रोमा अरू त्यस्तो छुट धेरै प्याकेज मागेर पनि पाउने अवस्था छैन। अब हामीले नै दुःख सुख गरेर टिक्न पर्ने अवस्था छ। त्यसले गर्दाखेरि अब हामी आफ्नै तरिकाले धेरै अर्कासँग आश नगरिकन आफ्नै दुःख सुखमा टिक्ने प्रयत्न गरौँ। आज गाह्रो भए पनि भोलिको दिन चाहिँ हाम्रो सुन्दर हुनेछ।
अहिलेको अवस्थामा चाहिँ सरकारबाट धेरै आश होलान्, तर सबै कुरामा सरकारको ध्यान नपुगेको पनि हुनसक्छ। यो टाइमिङमा चाहिँ आन्तरिक पर्यटकलाई अलिकति बढी प्रायोरिटीमा राखेर प्लस बाहिरको पर्यटकलाई नेपाल भित्र्याउनको लागि चाहिँ कस्तो संयन्त्र अपनाउनु पर्ला तपाईँको विचारमा?
तपाईँले सही क्वेसन सोध्नुभयो, किनकि अहिले अब आन्तरिक पर्यटन नै अहिलेको मुख्य आधार बनेको छ, किनकि बाहिरको पर्यटकहरू नेपाल आउन सक्ने अवस्था छैन। र हामीले दसैँ तिहार लगत्तैको एउटा ट्रेन हेऱ्यौँ भने धेरै सङ्ख्यामा नेपाली दाजुभाइहरू घुम्न निस्किनु भयो। त्यसले गर्दा चितवन, पोखरा, लुम्बिनीतिरकादेखि लिएर खप्तड, रारासम्म नेपाली पर्यटकहरू पुग्नुभयो होइन। र त्यो अवस्थाले गर्दा पनि अलिकति पर्यटकीय गतिविधिहरू केही चलायमान हुने हो कि भन्ने व्यवसायीलाई आश भयो। र साथसाथै जुन खर्च गर्ने मात्रा छ, कतिपय ठाउँहरूमा त विदेशी पर्यटकहरूभन्दा पनि नेपाली पर्यटकहरूले धेरै खर्च गर्नुभएको पनि पाइयो होइन। त्यसले गर्दाखेरि हाम्रो इकोनोमी सस्टेन हुन अथवा पर्यटकीय गतिविधिहरू पर्यटन सस्टेन हुनलाई चाहिँ हामीले बाह्य पर्यटक मात्रै रोजेर हुने खोजेर हुने रहेनछ, हामीलाई चाहिँ आन्तरिक पर्यटक पनि त्यत्तिकै चाहिने रहेछ भन्ने ठाउँमा पनि हामी पुगियो होइन। त्यसले गर्दाखेरि अब अहिले तत्कालै बाह्य पर्यटकहरू नआउँदासम्म चाहिँ हामीले आन्तरिक पर्यटनलाई चाहिँ अलिकति प्रवर्धन गरेर हामीले त्यसरी अगाडि बढाउनुपर्छ, जसले हामीलाई सस्टेन हुन चाहिँ सहयोग गर्छ भन्ने लाग्छ।
नेपालीहरू पनि पछिल्लो समय विदेश घुम्न जाने ट्रेन्ड एकदमै बढेको छ। पछिल्लो समय कोरोनाकै कारण कहीँ पनि घुम्न जाने अवस्था छैन। उहाँहरूलाई चाहिँ नेपाल घुम्नको लागि केही म्यासेज दिनुहोस् न।
अब अहिले उल्लेख्य सङ्ख्यामा अब नेपालीहरू पनि नेपालमा घुम्न गइराख्नु भएको छ होइन। अब ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइहरू विदेश पनि घुम्न जाने गर्नुभएको रहेछ। अब दुबई, कतार, मलेसिया लगायत अस्ट्रेलिया, युरोप, अमेरिकासम्म जाने एउटा ठुलो जमात रहेछ होइन। अब उहाँहरूलाई अहिले बाहिर जान नसके पनि अहिले आन्तरिक पर्यटनमा अब नेपाल पनि नेपाल सुन्दर ठाउँ छ होइन। नेपालका धेरै डाँडाकाँडाहरू रारा खप्तडदेखि लिएर चाहिँ धेरै ठाउँहरूमा अब चाहिँ घुम्न जानुहोस्, देश दर्शन, देशलाई चाहिँ पहिला चिन्नुहोस् होइन, देशमा घुमफिर गरेर निस्किनुहोस्। अब अहिले कोरोनाको त्यति धेरै कहर पनि हामी बिचमा छैन, अब बिस्तारै भ्याक्सिन पनि आउँदैछ होइन, सुरक्षित हुँदै आफूलाई चाहिँ सुरक्षित राख्दै अब घुमफिर गर्न निस्किनुहोस्। अब यो ट्राभलिङ is knowledge भन्छ होइन, घुमफिर गर्नु पनि ठुलो एउटा ज्ञान हासिल गर्नु हो आफूलाई भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।